प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले प्रादेशिक आम सञ्चार विधेयक सहमतिमै पारित हुने बताएका छन्। विधेयकमाथि पर्याप्त छलफल गर्ने उनले बताएका छन्। आज प्रेस चौतारीको कोशी प्रदेश समितिको दोस्रो अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले प्रदेश सभामा पेश भएको प्रादेशिक सञ्चार विधेयकमा कमी कमजोरी भए सच्याएर अघि बढ्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। मुख्यमन्त्री कार्कीले अहिले अध्यादेशको विषयमा अनावश्यक रूपमा बखेडा झिक्न खोजेको बताएका छन्। सरकारले ल्याउने विधेयकका विषयमा दलका नेताहरूले पनि विरोध गरिरहेको सुनिन्छ, तर अध्यादेश सबै संवैधानिक हो, सदनबाट पारित नभए खारेज हुन्छ, तर अध्यादेश ल्याउन नपाउने भन्ने हुन्न उनले भनेका छन्।
मलाई कहिलेकाहीँ आफैलाई पनि लाज लागेर आउँछ, नेताहरू के बोल्दै हुनुहुन्छ, भोलि के गर्नुहुन्छ होला आफू सत्तामा फेरि हुँदा भन्ने खालका कुराले छटपटा हुनुहुन्छ। किनभने यसले के हुन्छ भने क्रमशः यो सिस्टमलाई धाराशायी बनाउँछ, यो सिस्टमलाई कमजोर पार्छ र भोलि उहाँले जनताका बिचमा गएर बोल्न सक्ने ठाउँ पनि हुँदैन, मोरल स्ट्यान्ड पनि हुँदैन, नैतिक धरातलै हुँदैन। यी कुराहरूको बारेमा मिडियाहरूले चाहिँ खुलेर बोल्नुपर्छ भन्ने लाग्छ मलाई। चाहे त्यो मिडिया काङ्ग्रेसको समर्थक होस्, चाहे त्यो मिडिया एमाले समर्थक होस्, चाहे त्यो मिडिया माओवादी समर्थक होस्, एटलिस्ट तिनवटा पार्टीले, अरूले के गर्छ थाहा छैन। अर्को नेपालमा भइरहेका विकास निर्माणका सन्दर्भमा, नेपालमा भएका विकास निर्माणका सन्दर्भमा नेपाल सरकारले पनि विकास निर्माणका योजनाहरू अघि बढाउँछ र नेपालको संविधानले व्यवस्था गरे अनुसार नेपालका निजी क्षेत्रहरूले यहाँ धेरै खालका विकास निर्माणका काम गर्न सक्छन्। जब संविधानले रोक्दैन, कानुनले रोक्दैन भने यो रोक्नका लागि गरिएका कतिपय हरकत र प्रयासहरूका विरुद्धमा आफूलाई भोलि मुलुक चलाउँछु र हिजो पनि चलाएको थियो भन्ने नेताहरू पनि बोल्न मिल्दैन जस्तो लाग्छ मलाई, तर बोलिरहनु भएको छ। यो पनि तपाईँ हामीले स्पष्ट पारिदिनुपर्छ, बुझाइदिनुपर्छ। किनभने एउटा नेपाली नागरिकलाई यो मुलुकभित्र घुमफिर गर्ने पूर्ण रूपमा अधिकार छ, संविधानले प्रत्याभूत गरेको छ। सम्पत्ति आर्जन गर्ने, कानुनको मापदण्ड रहेर जुनसुकै काम गर्न पाउने पनि एउटा व्यक्तिको राइट हो। यो राइटका बारेमा पनि हामी कतिपय नेताहरू, हाम्रा नेताहरू अन्टसन्ट बोलिरहनु भएको छ। यी कुराहरूलाई पनि हामीले मिडियाको मार्फतबाट सम्झाइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ तपाईँहरू विभाजित भएर यसले वाञ्छित सफलता हासिल गर्दैन। मुलुकले आफ्ना लक्ष्यहरू, आर्थिक लक्ष्यहरू, मुलुकका विकास समृद्धिका लक्ष्यहरू र हामी समाजवादको गन्तव्य बनाएर हिँडिरहेका छौँ, ती केही कुरा प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा यो कुरामा मिडिया क्षेत्र चाहिँ सबैभन्दा बढी चनाखो तथ्य र सत्यमा आधारित भएर लेख्न र बोल्ने काम गरियो भने नेपालको विकास समृद्धितर्फको यात्रा अलिक सहज पनि हुन्छ। अनि आफू भयो सबै कुरा ठिक, आफू भएन सबै कुरा बेठिक भन्ने परिपाटीको सुरुवात गरियो भने भोलिका दिन त्यसो भन्ने मान्छेहरूलाई पनि सहज हुँदैन। मैले यति कुरा यो विषयमा राखेँ।
कार्यक्रममा प्रेस चौतारी नेपालका पूर्व केन्द्रीय सदस्यहरू यज्ञ शर्मा, डाक्टर देवी छेत्री दुलाल, कुशल बाबु बस्नेत, लीलाराज भट्टराईलाई सम्मान गरिएको थियो। यसैगरी कोशी प्रदेशको विकासका निम्ति प्रदेश सरकारले विभिन्न योजनाहरू सुरु गरिएको बताएका छन्। उनले कोशी प्रदेशको पर्यटन विकासका लागि विभिन्न पदमार्गहरू निर्माणको काम सुरु गरिएको जानकारी दिएका छन्। साथै कार्यक्रमको अध्यक्षता प्रेस चौतारी नेपाल कोशी प्रदेश समितिका अध्यक्ष अविजल विष्ट, प्रमुख अतिथि प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत, विशिष्ट अतिथि राजेश गौतम, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्की लगायतको अतिथिहरूको सहभागिता रहेको थियो।